भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले सरकारी जग्गामा आँखा लगाउनेलाई कुनै हालतमा पनि नछोड्ने बताएकी छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 31 साविकको वडा नम्बर 10 अन्तर्गतको जग्गामा सरकारी बोर्ड गाडेपछि प्रतिक्रिया दिँदै मन्त्री अर्यालले यस्तो बताएकी हुन्। मन्त्री अर्यालले सार्वजनिक तथा सरकारी जग्गा व्यक्ति विशेषको मनाउने दूषित मनसायका आँखा लगाउने कुरा सह्य नहुने उनले बताइन्। अहिलेसम्म सरकारले देशका विभिन्न स्थानमा 264 बिघा जमिन व्यक्तिका नामबाट सरकारको नाममा दर्ता गरिसकेको उल्लेख गर्दै अर्यालले आइतबार उपत्यकाका 3 स्थानमा अतिक्रमणमा परेको जग्गामा सरकारी बोर्ड गाडिने बताइन्। दिल्ली बजार मालपोत कार्यालय अन्तर्गत रहेका सरकारी जग्गा यकिन भएको र अन्य चारवटा वडाहरूमा पनि प्रोफाइल बनाउने काम सरकारले सम्पन्न गरेको उनले बताइन्। लामो समयसम्म स्थानीय निकाय नहुँदा दूषित मनसाय भएका व्यक्तिले फाइदा उठाएको उनले बताइन्। मन्त्रालयले आइतबार काठमाडौँ महानगरले वडा नम्बर 31 मा रहेको कित्ता नम्बर 376, 18, 375, 286, 288 गरी कुल 5347.51 वर्ग किलोमिटर अतिक्रमित जग्गामा सरकारी बोर्ड राखिएको हो। मन्त्री अर्यालले आफैले उक्त जग्गामा सरकारी बोर्ड गाडेकी थिइन्।